साथीहरू नमस्कार है। साथीहरूलाई चाहिँ म सबै साथीहरूको जिज्ञासा भएअनुसार त्यो हाम्रो यो जेमिनी भिओ 3मा चाहिँ भिडियो कसरी बनाउने यो कुरा सिकाइएन भन्ने कुरा आएको भएर स्पेसल्ली मैले भिओ 3मा कसरी भिडियो बनाउने लगभग केही साथीहरूले लिइसक्नु पनि भएको छ, त्यसमा कसरी बनाउने भनेर म एकदम जिरोबाट हजुरहरूलाई सिकाउँछु। हजुरहरूले चाहिँ यो एकचोटि राम्रोसँग हेर्नु होला है। जस्तै मैले एउटा गुगल क्रोम खोलेँ, हजुरको भिओ 3 एक्टिभ भएको गुगल क्रोम एउटा खोल्नु होला। जस्तै मेरो चाहिँ यो एउटा यसमा मैले खोलेँ है त, ओके यो खोलेँ। यसमा चाहिँ हजुरले मैले एकदम स्टार्टिङबाट गरेँ यहाँनिर, यो खोलेँ। यो खोलिसकेपछि हजुरको यो भिओ 3 एक्टिभ भएको अकाउन्ट खोल्नु पऱ्यो कि सर है। हजुरहरूले अरू अरू अकाउन्ट खोल्नुहुन्छ अनि त्यहाँ भिओ 3 कहाँ गयो, जेमिनी कहाँ गयो भन्नुहुन्छ होइन। अब यहाँ गएर हजुरले सर्च गर्नु होला भिओ 3 एआई फ्लो भनिदिनु होला क्या, VOE3 AI flow भनेर यसरी गर्नुभयो भने हजुरलाई सुरुमै यहाँ आउँछ क्या, गुगल ल्याब्स भन्ने आउँछ है। यो गुगल ल्याब्सलाई हजुरले फ्लोलाई चाहिँ ओपन गरिदिनु होला। ओके, यस्तो खालको इन्टरफेस खुल्छ है। हजुरले फ्लो खोलिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ हजुरले क्रिएट विथ फ्लो गरिदिनु भयो भने अनि यो हजुरले न्यू प्रोजेक्ट गर्नको लागि एउटा यो इन्टरफेस खुल्छ कि, यो खुल्छ हजुरहरूलाई। अनि यहाँनिर यो प्रोमा जानुभयो भने हजुरले सुरुमा लिनुभएको छ भने हजुरलाई यहाँ 1000 क्रेडिट हुन्छ, एआई क्रेडिट हुन्छ है, त्यो विचार पुर्याउनु होला। अनि म यसमा चाहिँ एउटा भिडियो बनाएर एउटा प्रम्प्ट राखेर हजुरलाई देखाउँछु है। अब मेरो यहाँ लाइब्रेरीमा मैले बनाएको भिडियोहरू पनि धेरै छ यहाँ। हजुरलाई म टोटल एउटा न्यू है, यहाँ न्यू प्रोजेक्टमा जानुभयो भने यहाँ हजुरले यसरी क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्छ क्या। यो खुलेपछि हजुरलाई यहाँ टेस्ट टु भिडियो भन्ने देखाउँछ। यहाँनिर सबैभन्दा विचार पुर्याउनु पर्ने कुरा भनेको चाहिँ हजुरले यहाँनिर के हजुरलाई एउटा भिडियो बनाउनु पऱ्यो। यहाँनिर ल्यान्डस्केपमा बनाउने कि प्रोटेक्ट बनाउने त्यो हजुरको मर्जी अनुसार हुन्छ होइन। कुन पर्पजको लागि भिडियो बनाउँदैछौँ त्यहाँनिर हजुरले बुझ्नु पऱ्यो। त्यसपछि मोडलमा हजुरलाई मैले यहाँ पहिला पनि भनिरहेको कुराहरू यो चाहिँ सेलेक्ट गर्दा हामीले फर्स्ट के गर्नुपर्छ ल, भिओ 3 यो गर्नुभयो भने के हुन्छ, 100 क्रेडिट लाग्छ एउटा भिडियोलाई। 100 क्रेडिट लाग्दा 1000 क्रेडिट हुन्छ, 10वटा भन्दा भिडियो बन्दैन। फेरि 50वटा भिडियो भनेको छ, 10वटा भन्दा किन बनेन भन्ने खालको क्वेसन्स हुनसक्छ। त्यो कारण भनेको हामीले यो क्वालिटीमा बनाउनु पर्छ। भिओ 3 फास्टमा बनायो भने 20 क्रेडिट मात्र जान्छ। सो that यहाँनिर अलिकति हजुरहरूले गर्नुहोला। यहाँ टेस्ट टु भिडियो भनेको छ, यहाँनिर हजुरले प्रम्प्ट राख्ने हो क्या है। यो प्रम्प्ट भनेको हजुरले अब लेख्नुहुन्छ, प्रम्प्टको चाहिँ यो लेख्नको लागि हामीले अब अहिले हामी भर्खर बिगिनिङमा छौँ होइन। हजुरले त्यसरी खराङराङ हजुरहरूलाई त्यो खालको प्रम्प्ट लेख्नलाई च्याट जिपिटीको प्रयोग गर्ने होइन, च्याट जिपिटीको प्रयोग गर्ने। बिस्तारै हजुरले त्यसको रुल्सहरू बुझ्नुहुन्छ, यसलाई चाहिँ सिनेमेटिक गर्ने हो कि यो कुन ढङ्गबाट गर्ने त्यो कुराहरू अब हामी 5 डेजको लङ क्लासको लिनुहुन्छ भने पछि त्यसको बारेमा डिस्कस पनि गरौँला है। अब अहिले भने चाहिँ मैले यहाँ एउटा प्रम्प्टहरू यो च्याट जिपिटीबाट अलिकति प्रम्प्ट ल्याएको छु, एउटा कुनै एउटा प्रम्प्ट है त, जस्तै एउटा मोटिभेसनल खालको प्रम्प्ट हेर्नु है त, एउटा कपी गरेर notebook and laptop she looks camera and she's okay सपना त ठुलो, ओके यो एउटालाई कपी गर्दै है त मैले यो खालको एउटा प्रम्प्ट सिधै मैले यहाँ कपी गरेँ, त्यसपछि गएर यहाँनिर गएर पेस्ट गरिदिन्छु। यहाँ हेर्नुहोस् है, पेस्ट गरिदिन्छु। अनि कहिलेकाहीँ इस्यु आउँछ है यो भिओ 3मा। अब यो हामीले बनाएको होइन सर है, यो हजुरहरूले अब यो गुगलको छ, अब यसमा कहिलेकाहीँ यो अडियो साउन्ड आउँदैन, कहिलेकाहीँ त्यो ऊ हुन्न होइन, त्यो इस्यु फेरि हामीले गर्ने इस्यु होइन त्यो, हजुरहरूले यसमा पनि याद गर्नुपर्ने हुन्छ है। अब ओके, अब यसलाई मैले चाहिँ अब यहाँ दिएँ है, यसलाई दिएँ। अब यो चाहिँ लगभग अब 100% पुगेपछि एउटा भिडियो क्रिएट हुन्छ है। प्रम्प्टहरू हजुरले चाहिँ च्याट जिपिटीसँग के जस्तो हजुरले केसँग सम्बन्धित एउटा प्रम्प्ट बनाउँदै हुनुहुन्छ त्यो एउटा रोमन नेपालीमा हजुरले प्रिपेयर गर्ने, अनि त्यसको लागि चाहिँ हजुरले नेपालीमा टाइप गरेर भए पनि च्याट जिपिटीमा गएर यस्तो खालको एउटा प्रम्प्ट तयार बनाउनको लागि चाहिँ त्यहाँ एउटा ऊ गर्ने, अथवा एउटा कुनै एउटा यस्तै खालको इक्जाम्पल यस्तै प्रम्प्ट हालेर मलाई यस्तै यो फुल्ली खालको एउटा चाहिँ भिओ 3मा पेस्ट गर्ने खालको प्रम्प्ट तयार पार्नु पऱ्यो भन्नुभयो भने च्याट जिपिटीले त्यो खालको जेनेरेट गरेर बनाउँछ है। अब धेरै जस्तो फेरि यो रोमन नेपालीमा लेखेको अशुद्धहरू हुन्छ है, अशुद्ध हुन्छ, कहिलेकाहीँ स्पिचहरू टक्रक्क नेपाली जस्तो मिल्दैन, किनकि हामीले त्यो रोमन नेपालीमा टाइप गर्दाखेरि इरर भयो भने त्यसले चाहिँ, किनभने भिओ 3 भनेको टक्रक्क नेपाली ल्याङ्ग्वेजमा छैन होइन। बिस्तारै अब अपडेट भएर आउँछ होला भोलि, यो सेप्टेम्बर 16बाट अलिकति यसमा केही इस्युहरू पनि आइरहेछ। अब यसको भोलिबाट एउटा यसको अब के के हुन्छ हजुरहरूलाई त्यो कुरा पनि म यसो इन्फर्म गरौँला है। अहिले चाहिँ मैले यहाँ साथीहरूले भिओ 3मा कसरी बनाउने भनेको कारणले गर्दा कहाँनिर प्रम्प्ट हाल्ने अनि कसरी प्रम्प्टहरू लिने मैले त्यो देखाएँ, यो भनेको थिएँ। अब यसले के भन्यो हेरौँ है त।
सपना त ठुलो देख्न पर्छ।
भन्दैमा ठुलो बनिन्छ जस्तो त हुँदैन। सपना त ठुलो देख्न पर्छ। भन्दैमा ठुलो बनिन्छ जस्तो त हुँदैन।
ओके, अब यसलाई हजुरले यहाँनिरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यी ओरिजिनल साइजमा डाउनलोड गर्नुहुन्छ, यो डाउनलोड हुन्छ।
सपना त ठुलो देख्न पर्छ। भन्दैमा ठुलो बनिन्छ जस्तो त हुँदैन।
8 सेकेन्डको भन्दा एउटा भिडियो तयार हुँदैन है। यसै गरी हजुरले प्रम्प्ट यहाँ हालेर यसलाई चाहिँ अब भिडियोहरू बनाउन सक्नुहुन्छ है, यो फ्लोको प्रयोग गरेर।
सपना त ठुलो देख्न पर्छ। भन्दैमा ठुलो बनिन्छ जस्तो त हुँदैन।
अब यसलाई मैले एकछिन पज गरेँ अनि फ्लोबाट पनि बनाउन सक्नुभयो। त्यसपछि हजुरले यहाँनिर गएर यो यही एक्टिभ भएपछि हजुरले जेमिनी एक्टिभ भएपछि त्यहाँनिर गएर एउटा फ्लोबाट पनि भिडियो बनाउन सक्नुभयो। त्यसपछि यहाँ जेमिनी भन्छ होइन, यो जेमिनाई छ नि, यो जेमिनाई खोल्नुभयो भने सुरुमा अघि यो हेर्नु होला है। अब फ्लो जेमिनाई यो कुन चाहिँ चिन्नु होला, हामीले त्यो लिइसकेपछि भनेको यी फिचर्सहरू त्यहाँनिर हुन्छ। अब हजुरलाई यहाँनिरबाट पनि भिडियो बनाउनु दिन्छ कि यहाँनिर क्रिएट भिडियो विथ यो भी यो भनेर होइन, यहाँबाट पनि त्यो अघि प्रम्प्टलाई हालेर अथवा अर्को प्रम्प्ट ल्याउँ है त, यहाँनिर अर्को प्रम्प्ट ल्याइदिउँ ल। यहाँनिर गएर यो ओके फर्स्टमा के छ ब्युटिफुल ट्रेडिसनल ड्रेस, ल यो खालको एउटा प्रम्प्ट ल्याउँ न अहिलेलाई। यो प्रम्प्टलाई राखेर एउटा अर्को भिडियो बनाउँ है त। यहाँनिर हजुरले फेरि यसरी चाहिँ पेस्ट गरिदिएर यहाँबाट पनि भिडियो यहाँ तिनवटा बनाउँछ यसले दिनमा है। यसलाई हजुरले यहाँ दिनुभयो भने तिनवटा दिन्छ। कहिलेकाहीँ अब यसले नेपाली जेनेरेट नगरी इङ्ग्लिसमा बनाइदिन सक्छ, कहिलेकाहीँ त्यो इस्यु भनेको अब यिनीहरूकै हो त्यो है। त्यो भएर हामीले अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। अनि हजुरलाई अब यहाँनिर चाहिँ हजुरले भिडियो मात्रै होइन, यहाँनिरबाट डिप सर्च पनि काम गर्न सक्नु, क्रिएट इमेजहरू क्रिएट पनि गर्न सक्नुभयो है। यो चाहिँ हामीले त्यही जेमिनाईभित्र नै पर्छ है। अनि यहीभित्र हजुरले नोटबुक एलएम होइन, अनि विस्पबाट चाहिँ हजुरले गर्ने फिल्म मेकिङहरूको पनि छ है। अरू अरू काम पनि गर्न सक्नुहुन्छ। मैले त्यो यो भिओ 3मा के के फिचर छ भनेर पनि भनेको छु हजुरहरूलाई है। अब फ्लोको युज गर्ने कन्टेस्टमा बुझ्नु होला सरहरूले है। यहाँ मैले भिडियो जेनेरेट गर्ने देखाइहालेँ हजुरलाई, मैले एकदम बिगिनिङमा लगेँ है यो फ्लोको चाहिँ नि। अब यहाँनिर हजुरले फ्लो भनेर सर्च गर्नु भएपछि अब फेरि हजुरहरूको भर्खर लिने साथीहरूको चाहिँ मैले एक्सेस गराउँदाखेरि म भन्छु, किनभने मेरो यो एक्टिभ भइसकेको छ, मेरो अब त्यो प्रोसेसमा पुग्दैन है। यो हजुरको फ्लो भन्ने बित्तिकै एक्टिभ भइसकेको साथीहरूकोमा यस्तो देखाउँछ। हजुरले यहाँ प्रोमा थिच्नुभयो भने यहाँ हजार क्रेडिट चाहिँ यहाँ देखाउनुपर्छ। हजुरले रिसेन्टली न्यू लिँदाखेरि हजुरले यहाँनिर त्यसरी हेर्न सक्नुहुन्छ है। अनि हजुरले चाहिँ बनाएका भिडियोहरूको यो यहाँनिर चाहिँ सर यसरी ग्यालरी के अरे यो उसमा लाइब्रेरीमा बसेको हुन्छ, त्यसलाई पनि हजुरहरूले पछि पनि डाउनलोड गर्न सक्नुहुन्छ। अनि मैले अहिले बनाएको भिडियो यो भइहाल्यो, जस्तो मैले डाउनलोड गरिसकेको छु, मैले त्यो पनि यहाँ देखाएँ हजुरलाई। हजुरले डाउनलोड त अब कहाँ लोकेसन दिनुभएको छ त्यहाँनिर आएर डाउनलोड भएर बस्छ। यसरी 8 सेकेन्डको भन्दा यो भिडियो आउन्न है,
सपना त ठुलो देख्न पर्छ। भन्दैमा ठुलो बनिन्छ जस्तो त हुँदैन।
होइन। यो चाहिँ किनभने यो साउन्डहरू किन मिलिरहेको छैन भन्दाखेरि अब यो एक्ज्याक्ट त्यो हाम्रो स्पेलिङहरू इरर मैले सिधै कपी गरेको छु, त्यसलाई करेक्सन गरेर हामीले लगाएर बनाउन सक्छौँ। हजुरहरूलाई मैले जस्ट भिओ 3 गएर कहाँ कसरी प्रयोग गर्ने, कहाँनिर प्रम्प्ट हाल्ने भन्ने कुरा भने। अब थप कुराहरू हजुरलाई के चाहिन्छ त्यो भन्नुभयो भने म बिस्तारै अपलोड गर्दै जाउँला। हजुरहरूले चिन्ता लिनु पर्दैन, हजुरहरूलाई प्रत्येक टपिक्सको यस्तै मैले सर्ट सर्ट भिडियो बनाएर नै हालौँला। हजुरहरूले सिक्नुपर्छ, हजुरहरूले कुनै कमेन्ट नगर्नु होला। हजुरहरूलाई मैले त्यो मूल्य चुकाउने हिसाबमा यो सिकाउँछु हजुर प्रत्येक आइटमहरूलाई, हजुरहरूले टेन्सन नलिनु होला। ओके, यसमा थप बुझ्नु पऱ्यो भने यसो कमेन्ट गर्दै गर्नु होला। मैले हजुरलाई के सम्बन्धीको हो सर्ट सर्ट भिडियोहरू बनाएर अपलोड गरिदिइराखौँला हजुरहरूलाई। ल ओके, thank you sir.